मानव अधिकार आयोगको डन्डा रास्वपाका 15 सांसद छानबिनको घेरामा। लामिछानेको कदम जघन्य फौजदारी अपराध ठहर। सुदन गुरुङ र पुरुषोत्तम यादव हिंसा भड्काउने मतियार। अधैसम्मको कानुनी सजाय गर्न सरकारलाई आदेश। को को छन् सूचीमा? सडकमा परिवर्तनको नारा लगाउने र सदनमा सुशासनको भाषण साट्ने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरू नै देशमा हिंसा भड्काउन र अराजकता फैलाउन मुख्य जिम्मेवार रहेको सनसनीपूर्ण खुलासा भएको छ। जेनजी आन्दोलनका नाममा भदौ 23 र 24 गते देशलाई बन्धक बनाउने गरी भएका हिंसात्मक र ध्वंसात्मक घटनामा रास्वपाका शीर्ष नेता र सांसदहरूको प्रत्यक्ष हात रहेको निष्कर्ष राष्ट्रिय मानवाधिकार आयोगले निकालेको छ। बुधबार सार्वजनिक गरिएको आयोगको उच्चस्तरीय अनुसन्धान प्रतिवेदनले रास्वपाका सभापति रवि लामिछाने सहित 15 जना बहालवाला सांसदहरूलाई हिंसा भड्काएको, भिडलाई उत्तेजित बनाएको र कानुनी राज्यको खिल्ली उडाएको गम्भीर आरोप लगाउँदै उनीहरूमाथि तत्काल सूक्ष्म र कडा कानुनी कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। माननीयहरूको फेसबुक र भाषणले भड्क्यो हिंसा, 15 सांसदको नाम लिस्टमा। आयोगले सार्वजनिक गरेको प्रतिवेदनको बुँदा नम्बर 10 ले रास्वपाका सांसदहरूको सक्कली अनुहार उदाङ्गो पारिदिएको छ। आन्दोलनका नाममा सामाजिक सञ्जालमा उत्तेजक स्ट्याटस लेख्ने, लाइभ आएर भिडलाई उचाल्ने र सडकमा आक्रोश पोखेर सार्वजनिक शान्ति व्यवस्था ध्वस्त पार्ने कार्यमा रास्वपाका नामुद अनुहारहरू नै अगाडि देखिएका छन्। आयोगले।